छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। आस्था तोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी ढुक्क ढुक्क।
ल भाइलाई पढाउँदै गर, म खाजा बनाएर लिएर आउँछु।
पर्दैन सानो मम्मी खाजा बनाउनलाई। अनि सुन्नु न, तपाईँलाई एउटा कुरा सोध्छु, भन्नुहुन्छ होला नि?
ल किन सानो मम्मी भने कि मलाई, आफ्नै आमा भन्न, म त तेरो आमा नै हो नि। अनि आमा भन्न छोरी, अब भन्न के कुरा, छोरीले भनेको कुरा सुन्दिन होला त।
अनि तपाईँहरू यस्तो उमेरमा पनि किन बिहे गर्नुभएको आमा?
छोरी यसको छुट्टै कथा छ।
छिटो गरेर आउने, त्यहाँ घट्टा जानु छ। के हेरेर बस्यो नि तपाईँ चाहिँ? भारी हालिदिनु त्यो एक मुरीको।
हुन्छ, के को हाल्ने, धानको कि मकैको?
धानको।
हुन्छ।
भित्र छ, त्यहाँ हालिदिनु न।
हुन्छ।
के टोलाएर बसे हो? तिम्री दिदी घट्टा गएकिन अहिलेसम्म आएकी छैनन्। चामल बेच्न पसलमा गएको थिइन् होला, पसलभरि मान्छे भएर अहिलेसम्म नआएकिन्।
हेत्तेरिका चिम्टी, जे कुरामा नि अब्जस नलगाउ न। आउँदै होला नि, घन्टोभरि मान्छे थियो होला, अब पालो आउनु पर्यो, पालो कुर्नु परिहाल्यो नि।
ए पालो त पुर्याउनु परिहाल्यो नि, टन्नै मान्छे होला नि, भ्याइ नभ्याइ होला तिम्री दिदीलाई।
होइन, तिमी नै गएको भए भइहाल्थ्यो नि त पालो पुर्याउनलाई। कति किचिकिची गरेर बसिरहे,
ए तिम्रो दिदीसँग मलाई दाजा तिमीले एउटा घर गरेर खान नसक्ने मान्छेलाई मसँग दाजेर हुन्छ?
कति कचकच गरेर बस्यो कि। बरु भोक लागेको छ, जान खाना पस्की, खाना चाहिँ खाउँ।
भात पकाएको हुनु परेन खानालाई। तिम्री दिदी घट्टा गएकिन्, घटेले समातेछ त। ओ आइन् तिम्री दिदी।
म आइपुगेँ त धान कुटेर बुहारी, किन कराइराखे कि? तेरो बुढाले र मैले एउटै आमाको दुध खाएको हो।
ल ल भयो, धेरै गफ लाउनु पर्दैन, लिएर आउने भित्र।
हुन्छ, भित्रै ल्याउँछु।
ओ कहाँ यता हेरे उता हेर्नु न उता, ऊ यतिखेर चाहिँ भात पाक्यो होला भनेर समय अड्कालेर आएकिन् तिम्री दिदी।
ए त्यसो नभन न, यत्रो घाँसको भारी बोकेर आएकी छिन् दिदी, देख्ने बित्तिकै टोकसो गर्नुपर्छ।
लाग्छ समय खुब, यतिखेरसम्म को कोसँग बसेर जङ्गल धमिलो बनाएर आइन् तिम्री दिदीले।
मुख सम्हालेर बोल। सत्य सावित्री जस्ती मेरो दिदीलाई जे पाए त्यही नबोल। कस्तो छ मेरो दिदीको बानी व्यवहार भन्ने कुरो मलाई थाहा छैन, मलाई सिकाउन आएकी।
थाहा छ थाहा छ, यस्ता कुरा सबै थाहा छ मलाई। तिम्रा बाबुआमा छँदाखेरि 3 दिनको बासी ढिँडो दिन्थिन् तिम्री दिदीले मलाई, अहिलेसम्म दाँतमा अड्किरह होला यहाँ।
त्यसो नभन्न, अन्न फाल्नु हुँदैन भनेर जोगाउनको लागि भए पनि खुवाएको होला, मलाई पनि खुवाएको थिएन नि। अब त्यो रिस सम्झेर अहिले पनि रिस गरेर भयो त, अन्न फाल्नु हुँदैन भन्ने कुरो थाहा छैन।
ए भयो अब यी सब कुरा छोडिदेऊ। बिहान मैले नुहाएको लुगाभित्र त्यत्तिकै छ, तिम्रो लुगा पनि खोलेर देऊ बरु मैला भए।
पर्दैन पर्दैन, मेरो लुगा बिहान भर्खर लगाएको। तिम्रो मनमा अलिकति दया माया भनेपछि छैन, अलिकति दया मायाको स्वभाव पनि गर्ने गर न। हेर भर्खर घाँसको भारी लिएर बसेको छिन् दिदी, बरु अलिकति खान देऊ न। अनि सुन, दिदी भएर दिदीको ठाउँमा दाई भएर जन्मेको भइदिए भए यो घरको आधी अंश त उहाँले नै खानुहुन्थ्यो।
ए तिम्रा बाबुआमा छँदाखेरि आधी सम्पत्ति होइन पुरै सम्पत्ति खान आँटेको थिए नि यिनले। बिर्सिएको छु मैले त्यो दिन, तिमीले बिर्स्यौ होला, मैले त बिर्सेको छैन। झलझले आइरहेछ मलाई त याद।
आमा, आमा, किन रुनुभएको?
बाबु,
म छँदैछु नि,
बाबु,
किन रुनुभएको?
तिमी भएर के गर्ने बाबु? त्यहाँ छ नि तिम्रो माइजू, त्यो कंस जस्तै।
आमा, मलाई त साह्रै भोक लाग्यो।
के नाटक पारेर बस्यो तिमीहरूको आमा छोरा? फुरुक्क त्यहाँ भारी बिसाएर ऊ एक बाटा भाँडा छ, अनि त्यो भाँडामा आइसकेपछि लुगा धुने, अझ भित्र चुलो सफा गरेकै छैन। यहाँ एक जोर मोजा पनि छ, यो पनि लगाएर धुने त्यहाँ लास्टमा।
हे त्यस्तो पापको भारी नबोकाउनु, म त सम्बन्ध धुन नदेऊ नि दिदीलाई।
ए तेरिका, लास्टको साबुन पानी खेर जान्छ भनेर दिएको क्या।
ल ल के के अराउनु छ तैँ अराएर बसिराख, म हिँडेँ।
ल ल धेर नाटक पार्नु पर्दैन। ओ लुगा धुने म भित्रको भएको ल्याइदिन्छु, अनि सबै लुगा धुने। अनि तिमी चाहिँ त्यहाँ आमासँग टाँसेर बस्नु पाएन, बाख्रा हेर्न जाने।
बाहिर हेर्न जाऊ
ओहो होइन ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
तैँले भने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ।
दाँतै फुक्लिसक्यो।
अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरी फेरि तरुणतिर होइन मेरो।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
अच्छा छि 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 छि, होइन यो चिसो पनि कति साह्रो भएको टेन्सन परेको बेलामा होइन है बुढी? सुन त, त्यो बद्रीले चाहिँ स्वास्नीले भन्छन् कतै हाम्रो छोरी त्यसले त टप्काएन भने
ए बुढा, अहिलेसम्म चिनेको छैनौ कि आफ्नो छोरीलाई पनि? वाया
बाइहाले डाँस चाहिँ फुकाइन् जस्तो। अब चिनेमा चाहिँ के गर्नु? जब तेरी छोरीको मोती बिग्रेर पैसा आइसकेपछि अब मैले के गर्नु सक्छु ल भन् त।
के गर्नु नि, बरु बद्री कहाँ गएर बुझौँ न। यदि बद्रीले हाम्रो छोरीलाई बिहा गरेर भगाएर लगेको रहेछ भने त्यसलाई गाउँबाट निकाला गर्नुपर्छ। त्यस्तै सोचेको छौ?
अब निकाला मात्रै कहाँ हो र? त्यस्ता बाउ जस्तो मान्छेले छोरी जस्तोलाई बिहा गरेको रहेछ भने त्यस्ता कुकुर कलङ्कारलाई चाहिँ गाउँ निकाला मात्रै होइन, जेलमा लगाएर कोच्नुपर्छ, बालविवाहको मुद्दा लाउनुपर्छ। चल हिँड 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 हिँड।
ओहो, यो जाकेट त गर्मी छ यस्तो, के लाई भयो र? हो
पाकिया भात छोडेर कहाँ जानु लाग्नु भएको? खाएर जानुहोस् न।
पाकिया भात तैँ खा, मलाई अर्को भात पका।
त्यसो भनेर हुँदैन कि, फेरि पकाउने कुरो हुन्छ। पाकिया भात खाएर जानुहोस्, खाएर जानुहोस् हजुर।
ए त्यसो नभन्न, मैले ठुलो गल्ती गरेँ, म त्योसँग माफ मागेर आउँ।
अब खाएर गएर माफी माग्नुहोस् न त, माफी माग्नु परे।
तिमीहरू खाँदै गर न, म लागि।
होइन, के गर्नु भएको यस्तो? मान्छेले देख्यो भने नि के भन्लान्, भर्खर भर्खर बिहे गरेर जोडीले तान्ना तान गरेर बसेको बाहिर।
हेर्नु छोरी, खाना नखाइ जाने भन्नुहुन्छ।
त्यही त, पाक्या भात खाएर जानु न, हिँड्नु के गर्नु भएको?
ए अहिले आएर खाइहाल्थेँ नि।
अब खाएर गए पनि हुन्छ नि।
तेरी।
त्यही त, पाकिसकेको भात कहाँ छोडेर जानु?
तपाईँको मिस कल पो रहेछ।
हजुरले गरेको न त।
ल ल म आफै गर्छु। अलि अलि हेलो हेलो। ए तेरिका, यति राम्रो कामको कुरा भइरहेको बेला रिचार्ज सकिएछ।
ए हो,
यहाँ रिचार्ज पाइला जस्तो छ, म हालेर आउँछु। किन जानु पर्यो तिमी? म हालेर आइहाल्छु नि। यहाँ रिचार्ज पाइन्छ?
हजुर छ त सर।
एनटिसी।
ए हस् सर।
आपा हो, यो त त्यो बद्रीको बुढी भन्दा पनि कति राम्री। अब यसैलाई पटाउनु पर्यो। हेर्नु न, मेरो आँखामा के पर्यो के पर्यो भने भर्खरकै कुरो हो।
यो कालो चस्मा लगाएको मानि केही पर्छ आँखामा? खोल्नु न त, हेरिदिन्छु।
हेर्नु न हो त, आपा हो। ल हेर्नुहोस् ल,
ओहो, के हो यो बुढीको चाला? शङ्का त मलाई पहिल्यैदेखि लागेको थियो। एकैछिन रिचार्ज किन्दा त यस्तो, म दिउँसभरि अफिस जाँदा त अक्तलाई। घर हिँड।
होइन, अघिसम्म त हतारिनु भएको थिएन त, किन अहिले फेरि यसरी तानी तानी हिँड्नु भएको?
घर गएपछि थाहा पाउँछस् किन तान्यो भनेर। छिटो आइज, के उता फर्केर हिँड्छस्?
के गर्नुभयो तपाईँले? गाउँलेले देखे के भन्छन्?
गाउँलेले देखे केही हुँदैन, यी मेरा दुईटा आँखाले देखिसकेका छन्। लु आइज, खोल ढोका, ढोका खोल, लु ढोका खोल, खोलिहाल ढोका। फेरि के उता हेरे कि तेरो साँडे आउँछ भनेर गयो हेरे कि? खोल।
बहिनी, तिमीले मेरो बुढालाई देख्यौ?
नै देखिन।
देखेनौ है? ओहो गोमा, कता पुगेर आयो? धेरैमा भेट भयो है हाम्रो।
हजुर, म नि यतै पसलतिर आएको, यति थोरै सामान किन्नु थियो। सन्चै छौ? अनि कता जान लागेको त तिमी?
कता हिँडेको भन्नु नि, बुढो बिहानदेखि हिँडेको अहिलेसम्म आएका छैनन्, खोज्न हिँडे कि नि?
आइहाल्छन् नि, त्यस्तो बुढो मान्छेलाई नि खोज्दै हिँड्ने, बच्चा हो र।
त्यसो भनेर कहाँ हुन्छ र गोमा, केटा मान्छेको के विश्वास हुन्छ र? राम्रो केटी देखेपछि के भन्न सकिन्छ र? म त
यसको त यस्तो रहेछ, के गर्नु, आफ्नो बुढोले त खालि शङ्का मात्रै गर्छन्।
के सोचेको गोमा तिमीले?
ए केही होइन, केही होइन। ए मलाई त बुढोले मार्छन्, म गएँ ल।
ल ल, कस्तो डराउँदो रहेछ बुढासँग। आफू त नबिराउनु नडराउनु भन्छन्, बिराउँदा पनि बिराइँदैन, डराउँदा पनि डराइँदैन।
खान्छु र जान्छु र जारी राख्छु र जीवनमा रोजेको मैले आराम, मैले आराम। आपा बाबा हो, आपा बाबा। अघि काले त धोका दिएर गइहाले, अर्कै पो रहेछ त नि त्यसको त। यसको त पक्कै पनि कोही छैन होला। अघि पछि त कोही देख्दिन, पक्कै पनि यो त एक्लै रहेछ। तर हुनु भयो नि, मोटी भयो नि राम्री रहेछ, यसलाई पटाउनु पर्यो अब। होइन भन, कता गइछ त्यो?
होइन के गरे यो बटुसुकर मर्न सके औषधि।
हे तेरेका आपा आपा बल्ल बल्ल एउटाले फकाउँछ भने त त्यो पनि गई। ए यत्रो घोक्ने छोरो पो रहेछ नि त नि। आपा